बिस्तारै।
हिउँदा त पानीको धारो नि कति सानो आयो कि।
त्यही भने भाउजू, यसो त थाप्ने हो कि नथाप्ने हो?
थाप्दै गर्नु न, मेरो भरेसी त थाप्नु होला नि फेरि।
हुन्छ।
ए साँच्ची मने, हिजो साँझ त्यो बाँस पसेको वन कुखुरालाई कसले बन्दुक हानेछ? बन्दुक पड्का सुनेको थिएँ।
अब बन्दुक भएको तेरै घर आओ, कसले पड्कायो होला र? तेरै बाउले पड्कायो होला नि।
अब बन्दुक त तल राई लागेको पनि छ अरे नि, लिएर पो नहिँडेका हुन् त।
बन्दुक पड्क्या त काइँली आमाले नै सुन्नुभयो होला नि, नजिकै पड्क्यो जस्तो लाग्यो।
खोइ बुहारी नानी, कता कता आवाज त सुन्या हो, कहाँ पड्क्या हो पत्तै पाइनँ।
भाउजू मलाई अलि हतार छ, म त्यो पानी लिएर जाउँ कि क्या हो?
ए हुन्छ नि त, लैजाऊँ न त, लैजाऊँ। दुईटा दुईटा गाडी भर्न फेरि बेर लाग्यो।
म पो भर्दै गर्नु पर्यो।
म त घरमा काम थियो भुसुक्कै पनि बिर्सेछु। गएँ है भाउजू।
ल ल ल।
तपाईँहरू बिस्तारै आउँदै गर्नु।
काइँली आमा, हजुरको अनुहारमा अलि डर जस्तो देख्छु, केही भयो र?
होइन नि बुहारी नानी, केही पनि भएको छैन।
ए साँच्ची, तपाईँहरूले हाम्रो कान्छा बालाई कतै देख्नु भएको छ र?
हामीले त छैन नानी। काइँली आमा, तपाईँले देख्नुभयो र?
छैन नानी।
हिजोदेखि घर आएको छैनन्। अनि के भएको छ आजकल हाम्रो कान्छा बालाई?
खासमा हिजो नजिकै बन्दुक पड्किनु, काइँली आमाको अनुहार यस्तो हुनु अनि बुवा हजुर चाँडै सुत्नु केही न केही त पक्कै छ।
भाउजू, तपाईँ मसँग राम्ररी नबोले पनि मै बोल्छु। खासमा के भएको छ तपाईँलाई आजभोलि? मैले के गल्ती गरेर? पहिला मलाई त्यति माया गर्ने मान्छे आजकल पुरै परिवर्तन हुनुभएको छ। बरु मैले के गल्ती गरेको छु भने म माफी माग्छु तपाईँसँग, तर मलाई आज तपाईँसँग उत्तर चाहिन्छ। के भएको छ तपाईँलाई?
होइन नानी, तपाईँले मसँग माफी मागिराख्नु पर्दैन र म माफी दिन योग्य पनि छैन। छोडिदिउँ यो कुराहरू। हिजो पड्केको बन्दुकको आवाजले मेरो मनमा धेरै कुराहरू खेलिरहेछन्। कतै बुवा हजुरले मुरलीधर काकालाई बन्दुक त हाने होइन?
अब बन्दुक भएको तेरै घर आओ, कसले पड्कायो होला र? तेरै बाउले पड्कायो होला नि।
भाउजू, तपाईँ र म मनेकोमा जाउँ त पहिला, पानी पछि थाप्दै गरौँला।
ल छिटो न।
थाप्दै गर्नु है,
किन के नानी, के भएर भन्नु न।
छिटो हिँड्नु न, पछि सम्झाउँछु।
पानी लिन गएको पनि कतिखेर आउने हो नि यिनीहरू? भात बसाल्ने ढिला भइसक्यो।
नगर्न, काम सघाउनु चाहिँ छैन खाने।
ध्रुङ ध्रुङ तेरा बाउको गुन्द्री हो। ए अब अहिले फेरि सुन्यो भने अनि त्यो पानी ल्याएपछि भित्र ल राख्न सक्दिनँ।
बाउसँग नभने फेरि। अनि त चाहिँ पानी लिन जान सघाउनु पर्दैन मलाई।
अँ डेरीलाई अहिले मैले गुच्चा खेलिदिन्छु है, तेरो आँखा निकाले।
म चाहिँ हेरेर बस्छु नि खुबै जाने।
ओइ मनी, तेरो कान्छा भाइ हिजो कति बेला रे घरमा छैन?
साँझतिर त घरै हुनुहुन्थ्यो, त्यसै 7 बजेपछि चाहिँ हुनुहुन्थेन। किन के भयो र?
गोथे बाबु, तपाईँले बिहान तोपेर कार्कीलाई कहीँ देख्नुभयो?
बिहान चाहिँ होइन, हिजो बेलुका झम्के साँझमा खोइ के हो, एउटा सेतो सेतो मुडो हो कि मान्छे जस्तो जस्तो बोकेर कुद्या चाहिँ देखाएको थिएँ माथिबाट।
नानी, यो घटनामा काइँली आमाको नि हात छ।
तेरो कान्छा बालाई हाम्रो बाले गोली ठोके जस्तो छ।
नानी, एकपटक काइँली आमाकोमा जाऊँ।
जाउँ ल। दाइ त बस्दै गरे, छिटो कुदौँ।
उतातिर त पानी पर्न लागेको छ, छिटो छिटो।
फेरि सबै कुदे त, पानी आउन लागिसक्यो उताबाट, फेरि किन कुद्याएर त?
हे भगवान, होइन यो गाउँमा के हुन लाग्यो भने सोच्दै नसोचेको कुरो भइरहेछ।
काइँली आमा, हिजो यहाँ गोली चलाएको थियो?
नानी भित्र जाउँ, हिँड्नुहोस् न।
भित्र आएर कुरा गरौँ न।
ए, तिमीहरूको यहाँ बैठक चलिरहेछ?
यो जबरजस्तीको बैठक हो जिम्मल साहब, हाम्रो राजी खुसीको होइन।
हो। मुरली, तिमी यहाँबाट बाहिर गएर त।
सम्हाल्नुहोस् है केटाहरूलाई।
बुद्धिमा बिर्को लागेकाहरू, यदि तिमीहरूले यसलाई घरमा हुल्यौ भने म जतिको नराम्रो कोही पनि हुने छैन।
यहीँ पड्क्यो क्या हो?
आँगनमा पड्क्या छ।
यो पक्कै पनि हाम्रै बुवाले पड्काएको बन्दुक हुनुपर्छ।
अब आफ्नै आँखाले देखिन जिम्मल साहब बाहेक कसले पड्काउला त नि बन्दुक।
अब त घरमा बस्नु पनि डर भयो नानी हो। पहिला त गाउँ शान्त थियो, गाउँमा मुरली छिरीदेखि भाँड फैले भइरहेछ।
दोष हाम्रो कान्छा बाको मात्रै होइन काइँली आमा, यहाँ त एउटा जङ्गलमा दुईटा सिंह बन्न खोजिरहेछ।
बरु हामीलाई त जिम्मल साहब नै ठिक थियो। यी मुरलीधर अर्को जिम्मल बन्न खोजेपछि त्यसैको परिणाम हो यो।
एकपटक मुरली काकालाई कहाँ लगेका छन्, जिउँदो छन् कि मरेका छन्, बुझ्न पाए हुन्थ्यो।
कोसँग बुझ्नु के भाउजू, न अर्जुन दाई छन् न श्रीधर काका, अब त्यो तोपेर कार्की पनि छैनन्। हुन त तिनीहरूले त लगायो होला न अस्पताल।
गाउँको कुरो, आफ्नै भाइ भतिजको कुरो होइन। बरु तिमीहरू एकचोटि बुझ्न जाने हो कि क्या हो सदरमुकामसम्म? कि लास कि सास त भेटेला नि।
जुठे, हामी जाउँ त एकपटक
है।
जे भए नि आफ्नै कान्छा बा हुन्, म पनि जान्छु बुझ्न।
हिँड्न त हिँड।
भइहाल्छ नि ल।
आमा हामी गयौँ है।
बाबु जुठे,
हजुर
विचार गर है,
के पिर गरिरहलिन् के, हामी विचार गरिहाल्छ नि। जाउँ।
हातिङ पर्दैन।
हाम्रो बुवा हजुरहरू पनि कहाँ जानुभयो होला है नानी? पक्कै पनि भाग्नु भएको त होला नि।
केही भएको छैन भन्ने खबर जुठेहरूले ल्यायो भने पनि बुवाहरूले भाग्नु त पर्थेन नि है।
त्यही त।
के के हो के के हो। हे भगवान, के देख्नु पर्यो यो? आफ्नै आँगनमा गोली ल्याएर मान्छे छटपटाएको देख्नु पर्यो। मुरलीलाई केही नहोस् भगवान, केही नहोस्।
सदरमुकाम पुगेर नि पत्ता लाग्ने हो कि होइन, कुन अस्पतालमा हो है,
त्यो अस्पतालले त एक दुईटा त छ नि, एउटा नभए अर्का सोधी खोजी गरेर भने पत्ता लाउनु पर्छ।
त्यो नि हो।
चाबी दाइ, उहाँ तल हेर्नु त। कान्छा बा,
छोरी मनी,
यो के गर्दै हुनुहुन्छ?
यो सब जिमल साहबको काम हो भने।
जिम्मल सापले कान्छाबालाई बन्दुक हाने पनि, कान्छाबाले जिम्मल सापलाई बन्दुक हाने पनि, आखिर बन्दुक त हाम्रै गाउँको, हाम्रै परिवारको, हाम्रै सदस्यलाई लाग्ने होइन र?
मुरली काका, हामी त हजुरलाई खोज्दै सदरमुकाम जान लागेको, धन्दा फर्केर आउनुभएछ, राम्रै भयो।
जुठे, चाउरे भाइ, मैले गल्ती गर्दैछु कि मैले सही गर्दैछु त्यो मलाई थाहा छैन, तर मलाई यति कुरा थाहा छ कि म हिँड्न खोजेको बाटो र प्राप्त गर्न खोजेको उद्देश्य चाहिँ गलत छैन।
कान्छा बा, अहिले घर हिँड्नुहोस्, अरू कुरा घरै गएर गरौँला।
बोक्नु पर्छ।
ले अब घिउ हालेको दुधमा बेसार हालेर घोल्दैछ, के गर्न लाग्यो यसले यो? कसलाई यो?
मलाई होला के बा, मलाई। अब मेरो अलिअलि नाका यसो साना देखेको थिएँ, बिचरा मेरो दाईलाई रुवा लागेछ भनेर बेसार घिउ दुध बिचरा ल भए भएले अब
तैँले जानेको छ सधैँ भनेको।
नकराए उता जा।
मलाई होइन। ल
ए मने, के पुल्लोरो बनाएको यस्तो?
हजुर
मैले भात खाइसकेँ कि तिमीहरूले पनि खायो होला, किन बोलाएको होस् मलाई र?
बा, यो दुधमा मैले घिउ र बेसार हालेर बनाइदिएको छु, यो स्वाट्ट पार्नु त।
पर्दैन पर्दैन, तैँ खा।
खानु न खानु,
खान्न के मैले, तैँ खा।
खानु न, त्यो गोलीले लागेको ठाउँ ठिक हुन्छ क्या यो खाएपछि।
ए ठिक भइहाल्छ नि।
ए छोरी, अब खान्न भनेपछि के कर गरिराखेको? कोही त्यो दुध यताले यताले भनेको सुन्नुहोस्। खुब दुध खुवाउनु परेको छ यसलाई, अझ घिउ र बेसार हालिहाली।
म नै गएँ है।
बा, तपाईँ के भएको? त्यत्रो गोली लागेर घाउ भएको मान्छेलाई त्यति जाबो एक गिलास दुध दिँदा के हुन्थ्यो? गोली हान्ने पनि आफूहरू नि।
मुख सम्हाल्न बोलाइ नानी त पनि। कसले भने हामीले गोली हाने भनेर?
खै अब गाउँमा त त्यस्तै हल्ला छ।
अँ, त्यस्तै हल्ला छ नि।
यही डाँकाले भने होला होइन, अरू कसले भन्छ?
यो गाउँमा अरू कसको छ बन्दुक चलाउने आँट? मटेङ्ग्रा बटार्नेले नाल चलाउन सक्छ दाइ? किन लुकाउँछौ कुरा? कुरा लुकाउँदा रहेछन्। जे भए पनि एउटै लाम्टो चुसेको, एउटै रगतबाट जन्मिएका दाइ हौ भन्ने थियो मलाई। तिमीले नै भनेको होइन मलाई? शत्रुको मुख हेर्नु पर्यो भने दाइ भाइको मुख हेर्नु, बाघको मुख हेर्नु पर्यो भने बिरालोको मुख हेर्नु भनेर आज प्रमाणित गर्यौ दाइ। शत्रु त मेरो गाउँमा मैले जिम्मालाई ठानेको थिएँ, तर मेरो घरमै रहेछ।
बोल नि त अब एक फेर बोल त, हाम्रो अगाडि बोल्छौ यता बोल्दैन।
काइले आमा, हजुरको नि घर काम होला, म काटिहाल्छु नि, छाडिदिनु।
होइन बुहारी नानी, हजुरको घरमा त सधैँ काम गरेको त हो नि, अब यति काटिदिँदैमा के पिर पर्यो र? बुहारी नानी, हजुरसँग एउटा कुरा गर्नु थियो।
हजुर के कुरा भन्नु न?
ऊ त्यहाँ मान्छे रहेछन्, माथि जाउँ न, ऊ त्यहाँ।
हुन्छ। काइले आमा के कुरा हो र? अब त यहीँ भन्नु हो, कहाँ पुग्ने हेर्नुहोस् न।
ल
कुरा के हो?
बसौँ न।
के कुरा हो र काइले आमा?
बुहारी नानी, यो मन तरेको चामल हो, जुनकिरी नानीलाई जसरी नै खानिदिनुहोस् है, थाप्नुहोस् न पोल्टो।
मन तर्या चामल जुनकिरी नानीलाई खानिदिनु। किन र काइले आमा?
यो गाउँमा जे भएको छ नि जिम्मल साप र मुरलधरको कारणले भएको छ। धन्न मुरलधरको भाग्य रहेछ र पाखुरामा गोली लाग्यो, छातीमा लागेको हेर्नुहोस् त। जिम्मल साहबको कत्रो रिस। जुठे त मेरो एउटै छोरो, त्यसलाई पनि दुई तिनचोटि गोली हानिसके जिम्मल साहबले। अहिलेसम्म त्यसको भाग्य बलियो रहेछ र लागेको छैन। भोलि त्यसलाई पनि छातीमा ढ्याङ गोली लाग्यो भने मेरो के हालत होला बुहारी नानी। जुनकिरी नानीको र जुठेको सम्बन्ध छुटाउन यो चामल मन तरेर ल्याए कि बुहारी नानी, यो चामल जसरी भए पनि जुनकिरीलाई खानिदिनुहोस् है। हजुरले यो चामल जुनकिरी नानीलाई खानिदिनु भयो भने जुठेलाई देख्ने बित्तिकै क्रोध जागेर आउँछ भनेका छन् त्यो पल्लो गाउँको झान्नीले।
त्यस्तो चखेवाको जस्तो जोडीलाई मैले यो मन तरेको चामल खुवाएर कसरी छुटाउन सक्छु काइले आमा? म सक्दिनँ, लानुस् यो चामल।
म के गरौँ त? मलाई हजुरको नन्दभन्दा मेरै छोरो प्यारो छ। मैले मेरो छोराको जिन्दगी बचाउनको लागि भए पनि मैले यो गर्नु पर्यो। मैले अरू केही उपाय भेटिनँ बुहारी नानी। हजुरलाई हजुरको नन्द जति प्यारो लाग्छ नि, मलाई पनि जुठे त्यति नै प्यारो लाग्छ।
नानी, काइले आमा, नानीले सबै कुरा सुनिसक्नु भएछ। म यो चामल नानीलाई दिन सक्दिनँ।
बुहारी नानी, हजुरले कस्तो मेरो कुरा नबुझेको। म राणी मान्छे हो, मेरो एउटै छोरा हो। भोलि जिम्माले ड्याङ्ग गोली हान्दियो भने यसको जिम्मेवारी को लिन्छ? म कहाँ जानु, के गर्नु बुहारी नानी? त्यसो नगर्नुहोस् न, त्यसो नभन्नुहोस् के बुहारी नानी। भोलि मेरो छोरालाई केही भयो भने म कहाँ जानु?
जति हजुरको नन्दको माया छ नि मलाई मेरो छोरोको पनि त्यति नै माया छ बुहारी नानी। जसरी भए पनि लगेर खान दिनुहोस् बुहारी नानी, त्यसो नगर्नुहोस् न, लिनुहोस्।
काइले आमा।
कस्तो कुरा नबुझ्नु भएको के बुहारी नानीले पनि।
अबुई तिमी पनि पानी ल्याएको जुठे?
अँ म त आएँ, तर यसरी जिम्मलको छोरीलाई पानी बोक्या चाहिँ सुहाएन है, सुहाएन।
लुगा लाएर सुहाउनु र नसुहाउनलाई त्यही पानी बोक्दैन के सुहाउनु पर्यो र?
कि म बोकिदिउँ त?
अँ बोक्छौ, अहिले कसैले देखेर बुवालाई भनिदियो भने मार्छ नि त बुवाले। हेत्तेरी अलिकति त पोखिहाल्यो नि।
भयो। घाँस काट्ने खुर्केर गयो जवान हुर्केर, कसलाई दिउ यो जोबन।
कति राम्रो गाउँछौ हौ तिमी त।
गाएकै हो नि।
जहिले डिलमा मात्र बोलाउँछु, कुन दिन कसैले देख्यो भने के हुन्छ भन त।
को देख्छ र? आँगा न यो तान न, पन्टिन्छ नि।
नचुट्टौ है, बिस्तारै तान। अँ नचुट्टौ है। ला
छिट्दियो।
जुने, के भयो तँलाई? किन एक्लै रोएर बसेकी? भन्न, के भयो?
अब म जुठेलाई छोडेर साँच्चीकै नेपाल जान्छु।
किन, के भएर?
अघि।
जुनकिरी नानीको र जुठेको सम्बन्ध छुटाउन यो चामल मन तरेर ल्याए कि भरे नानी, यो चामल जसरी भए पनि जुनकिरीलाई खानिदिनुहोस् है। हजुरले यो चामल जुनकिरी नानीलाई खानिदिनु भयो भने जुठेलाई देख्ने बित्तिकै क्रोध जागेर आउँछ भनेका छन् त्यो पल्लो गाउँको झान्नीले।
यति कुरामा नि के पिर गर्छस् त? जुठेले नै तँलाई त्यस्तो गरे त होइन नि।
के बस्यो होइन? हिँड छोड्दै त्यो।
मनमाया नानी, तपाईँको कान्छा बाला अस्ति गोली हानेदेखि काइँली आमा निकै तर्स्या छिन्।
सावित्री भाउजू, हाम्रो बारा जिमल साहब त जुठेको पो पिछा गरेर हुन् कि के हो?
ठिक्क
चरा हान्नु भएको
आजभोलि मेरो निशाना किन यसरी चुक्या भने यहीँ बसेका कलेज पनि फुत्क्यो। ल
हजुरको निशाना त त्यसरी चुक्दैन थियो हजुर। अब आजभोलि हजुरले अलिकति यसो सिकार खेल्न आउन कम गरिबक्स्यो हजुर, त्यही भएर होला।
यो पनि हो। होइन होइन
होइन है।
त्यो बन्दुकले कालिजलाई नहानिकन तँलाई हाने भए के हुन्थ्यो अहिले?
के कुरा अरे यो त्यत्तिकै जिमल साहबले ड्याम ड्याम बन्दुक हान्दै हिँड्ने हो र भने के मलाई किन ठोक्नु?
मुरलीलाई ठोकेन?
कहाँको मुरली काका कहाँ म? उनले पो भित्रभित्र जिमल साहबको खैरो खनेको थियो र अनि बन्दुक पड्का। मसँग चाहिँ के दुश्मनी छ र कि?
ए आफ्नो छोरी भगाउन खोजेपछि तँलाई चाहिँ बाँकी राख्छन्, तँ चाहिँ मित्र हुन्छस्? आफू विरुद्ध लाग्नेलाई त बन्दुक ठोक्ने जिम्माले झन् छोरी नै भगाउन चाहिँ तँलाई बाँकी राख्छन्? तँलाई कतिचोटि गोली ठोकिसक्यो ल भन् त।
कति यो बन्दुक र गोली कुरा रे के?
बस्यो चुप लाएर। आज म यो कुराको छिनोफानो नगरी छोड्दिनँ मने नानी। ल खुरुक्कन यो तामाको ताउलो छोएर कसम खा। आइज ल्याउनुहोस् त भने नानी यो। अब नि छोएर कसम खा। अबदेखि म यो जुनकिरीलाई भेट्दा नि भेट्दिनँ, बोल्दा नि बोल्दिनँ, म त्यसको पछि कहिले पनि लाग्दैन भनेर कसम खा। अब भनेको खुरुक्कन छोएर कसम खा, होइन भने अहिले तँलाई मारिदिन्छु नि म। कसम खा।
कस्तो जबरजस्ती गर्यो कि?
कसम क्या जबरजस्ती नि, खा कसम।
जुठे, आमाले भने चाहिँ कसम खाऊ, मेरो जिन्दगीमा कहिले आउँदिन भनेर कसम खाऊ, खाइदेऊ र मेरो जिन्दगीमा अबदेखि कहिले नआऊ।
सुने
जुठे तौलो छोएर कसम खा। तेरी आमाले भनेको जस्तो तौलो छोएर कसम खा।
अबदेखि जुनकिरीलाई भेट्दिन भनेर कसम खा जुठे।
कसम खाएर भन्छु, आजको मितिबाट जुनकिरीको पछि कहिले लाग्दिनँ, जुनकिरीलाई कहिल्यै भेट्दिनँ। म सत्यको लागि जुनकिरीलाई बोलिदिन्छु, म सत्यको लागि जुनकिरीलाई बोलिदिन्छु। सपना पो रहेछ। हे भगवान्, मेरो सपना जस्तो चाहिँ कहिले नहोस्।
भयो भयो।
जुठे बाबु, नमस्ते बाबु।
अनि तिमी बिहान बिहानै फेरि किन?
हिजो राति कस्तो नराम्रो सपना देखेँ कि तिमीसँग एकछिन यसो गफ गर्नु थिएँ,
नानी, अहिले गाउँलेहरूले देख्छन्, छिटो के कुरा हो गरेर आइहाल्नु है, फेरि घर आएर अडाको मच्चिन्छ। म गएँ।
आइहाल्छु नि।
ल छिटो छिटो भन, कस्तो नराम्रो सपना हो?
ले कस्तो छिटो छिटो भन र, कहीँ बसेर कुरा गर्ने हो नि,
के भने कि यहाँ पानी लिन आएको मान्छे फेरि उहाँ भाउजू घर छिटो पुगेपछि मलाई सोध्दैनन् कहाँ गई भनेर।
छुटेर बसेको मान्छेलाई के सोध्ने हो र?
हे भने भाइ भन नभए गएँ म त।
कहाँ काका?
होइन, आजभोलि यो मुरलीधर दाइ किन यसरी टुप्पिएर हिँड्या हुन्? यहीँबाट यसरी आएको मान्छे बाटो काटेर उताबाट ठिमिक ठिमिक पर्दै गए, बोल्नु पनि पैसा पर्छ जस्तो। होइन, हामीले के बिगार्दा छौँ र यिनको?
खै कुन्नी के बा हुन्, पहिला पहिला त्यत्रो सपना देखाए, तिमीहरूको पक्षमा बोल्छु, तिमीहरूको पक्षमा लड्छु भन्थे, अझ मधेसबाट पनि तिमीहरूकै लागि आएको भन्थे। उनीहरू उनीहरू लडे, उनीहरू उनीहरू दुश्मनी, हामीलाई केही न केही।
खै हाम्रो लागि केही नै गरेनन् भन्न त मिल्दैन होला। हाम्रो लागि बोलेकै हुन्। हाम्रो जीवनस्तर उकास्नको लागि बाख्रा पाल भनेर ऋण पनि खोज्दैकै हुन्। तर खै मुरलीधर दाइ कहाँ चुके कहाँ चुके, यो समाजलाई पार लाउन सकेनन् नि।
गलत चाउरे दाई, एकदमै गलत। तपाईँहरूको लागि मुरली काकाले केही नबोलेका होइनन् र केही नगरेका पनि होइनन्, तर तपाईँहरूले नै उहाँलाई साथ दिनु भएन।
सार भाउ बसौँ। अब हामीले मुरलीधर दाइलाई साथ नदिएको भन्ने पनि होइन, साथ दिएकै हो। यो तोपेर कार्कीले जस्तो पछि पछि लाएर हिँड्न त सकिँदैन नि, घरको काम पनि भ्याउनै पर्यो।
मैले घरको काम धन्दा नै छोडेर पछि पछि हिँड्नुपर्छ भन्न खोजेको होइन के चाउरे दाई। गाउँमा पञ्च बसेको बेलामा, चौतारामा भेला बसेको बेलामा त्यहाँ तपाईँहरूको विषयमा कुरा उठ्छ। त्यो कुरा उठेको बेलामा तपाईँहरू बोल्न जानु पर्यो नि त, परेन? तपाईँहरूको विषयमा कुरा उठ्दाखेरि तपाईँहरू नै त्यहाँ बोल्न जानु भएन भने तपाईँहरूको विषयमा को बोलिदिन्छ ल भन्नुहोस् त? सधैँ मुरली काकाले बोलेर हुन्छ?
अनि मुरली काकाले मात्रै बोल्दैन अनि तपाईँहरूको साथ कसरी पाए मुरली काकाले, ल भन्नुहोस्। त्यस्तो बेलामा आफ्नो समुदायको हक हित र अधिकारको विषयमा त आफै बोल्नुपर्छ के चौरे दाई। सधैँ मुरली काकाको भर परेर हुन्न के दाई, तपाईँहरू नै जागरुक हुनु पर्यो, अनि पो आफ्नो हक र अधिकार लिन पाइन्छ।
ए भनेपछि अहिलेसम्म यिनीहरूको कान मुरलीले फुकिरहेको थियो, अब तेरो पाल आयो। एउटा कुरा याद राख, कान फुकेको पण्डितले मात्र सुहाउँछ, तैँले होइन, बुझिस्?
जिमल साहब।
मैले तिमीहरूलाई जानेको छु, पर्खी।
ल किन उठ्नुभएको दाइ तपाईँ? तपाईँलाई जति सम्झाए पनि नहुने भयो नि। बुवा हजुरले त्यति भन्नुभयो भन्दैमा तपाईँ जुरुक्क उठ्नुपर्छ। हो, यही बानी हो तपाईँहरूको नराम्रो। अनि त्यसैले जहिले पनि तपाईँहरू दबाबमै बसिरहनु परेको छ।
मुरली काकाको पनि यस्तै त भएको होला नि सागर दाई। अब पहिला पहिला कम्मर कसेर लागि परे, अब पछि साँडेको जुदाइमा कता अल्मल्ले कता अल्मल्ले।
त्यही पनि मधेस जान्छु भनेर सुनेको थिएँ के अरे, कहिले जान्छन् कुन्नी।
मधेस जान्छु भनेका छन् रे
हो सागर, अब म मधेस जान्छु होला। गर्न त खोजेको हो नि भाइ, मैले गरिब दुखीको लागि गर्न खोजेँ, आफ्नै दाजुभाइको लागि गर्न खोजेँ, आफ्नै घर समाजको लागि गर्न खोजेँ, तर जस छैन। मैले गर्न खोज्छु, मलाई उल्टो अब्जस आउँछ। यही ठाउँको चाहिँ विकास गरेर होइन, यहीँको मान्छेहरूलाई अलिकति चाहिँ उन्नति प्रगति होस् भन्ने चाहेर त म आएको हो यहाँ। तर मलाई तलबाट पनि दबाब, माथिबाट पनि दबाब, न जस छ होइन, सधैँ अब्जस खेपेर त कसरी बस्नु र भाइ। त्यही भएर सागर भाइ म त एक दुई हप्तामै मधेस झर्छु होला।
मुरली काका, तपाईँ जतिको मान्छेले यस्तो कुरा गर्न शोभा दिँदैन। सफलता असफलता त्यो एउटा आफ्नो छुट्टै पाटो हो। तपाईँलाई एउटा कुरा पक्कै पनि थाहा होला, अन्त्यमा सत्यकै जित हुन्छ।
सागर भाइ, तिमी लाउरे मात्र भन्ने ठानेको थिएँ मैले, तर तिमी त विद्वान र बुझकी पनि रहेछौ। खुसी लाग्यो मलाई।
ढुकुर खसाल्नु पर्छ अहिले यसरी। अहिले पाहुरीहरू रुखा गएर यस्तो गरेर निशानाले प्याट्ट ढुकुर खसालेपछि त्यसपछि पर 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 भुटेर डेरीलाई एउटा चौटो पनि नदिकन गम गम खाँदाखेरि थाहा पाउँछ डेरीले। अहिले आँखा तर्न दिम्ला तँलाई।
दारी जुका फुलेर सेतै भइसक्यो, अझै त्यही गुलेरी खेलाएर बस, लाज लाग्दैन तँलाई?
के बोल्या होला यो डेरीले? अब पहिला पहिला राजा महाराजाहरू पनि त शिकार खेल्न जान्थे नि। अब म नि एक प्रकारको राजै हो। अब राजाहरू उहाँ मृग हरिण मार्दाखेरि चाहिँ उनीहरूलाई लाज नलाउने, अब मलाई चाहिँ लाज लाउनु पर्ने, ढुकुर मार्दा लाज लाउनु पर्ने, ढुकुर मार्दाखेरि पनि सिका। यो डेरीलाई आज म मारिदिन्छु क्या बा। अनि घर सुसेली हाल्दाखेरि सुसेली हाल्नु हुन्न, अलैँची लाउँछ भन्नु पर्दैन, केही बोल्दिनँ म त रिस उठ्छ।
खोइ त्यो गुलेलले गुलेलले भने सुन्नुहोस्,
नचुन्नु हेर कपिला, नचुन्नु पाप लाग्दछ, नमार्नु है चरीबरी, दया र धर्म भाग्दछ।
थाहा रहेछ त।
यो त चरा मार्नलाई होइन क्या बा, यो त बाँदर आउँछ नि बारीमा, बाँदरलाई ट्वाच्च हान्नलाई हो के।
हाम्रो बारेमा कहाँ भदराउँछ?
अहिले डेरीलाई दिन्छु दनक अनि थाहा पाउँछ। बाँदरले पनि यो दिन आउँछु, यो बार आउँछु, यो महिना आउँछु भनेर सोधेर आउँछ, जतिखेर नि आउन सक्छ नि।
दुईटा कुराको भर हुँदैन, एउटा बाँदरको एउटा चाहिँ बादलको। पानी पनि कतिखेर आउँछ आउँछ, बादल पनि कतिखेर आउँछ आउँछ, थाहा हुँदैन के बा।
तँलाई थाहा छ नि सबै कुरो। अब यो हिउँदमा कहाँबाट बाँदर आउँछ? फेरि बारीमा केही लगाए पनि त हुनु पर्यो नि। त्यो त त्यो गुलेली भने सुन्नुहोस् अहिले।
अब बालाई एउटा कुरो भन्न मन लागेको थियो, बा नरिसाउने भए गाली नगर्ने भए चाहिँ भन्छु क्या अरे।
के कुरा हो भन्न त बालाई।
त किन जाने हुनु पर्यो? त डेरीको कुरो हो, यहाँ ठुलो मान्छे कुरा गरे बेला त बिचा नबोल है।
ल बहिनीलाई त्यसै गाली गर्छ, के कुरो हो भन्न त?
अब हुन त नखोक्न, यहाँ बोल्न लाग्यो बेला खोक्नु पर्छ।
धुलो आएन यहाँ।
धुलो आओस् कि धुवा आओस्, ठुल्ठुलो मान्छे कुरा गरिरहेको छ यहाँ बिचा बोल्छ डेरीहरूले।
अब बहिनीलाई चाहिँ किन गाली गरे नि? के भन्न खोजेको खुर्क भन् त। जेसुकै भने पनि यो गुलेली चाहिँ दिन्न नि फेरि म तँलाई।
गुलेली दिन पर्दैन बा मलाई, गुलेली लिने मेरो उद्देश्य नि होइन। अब कुरो के भने अलिकति सोचेर ल्याउँदाखेरि अब बिचारी यो डेरी नि 1-2 वर्षमा त बिहे गरेर जान्छ, अब बाँकी रह्यो म। कान्छा बा पनि मधेस झर्ने कुरो छ क्यारे। अब मधेस झरेपछि त उही तिमी र म त हो नि यो घर। मैले कति खान्छु र तिम्रो सम्पत्ति हेर कति छ बाबा, आँखाले नभ्याउने सम्पत्ति छ। अब मैले कति लाम्छु कति खान्छु बिचरा। मैले खेल्ने कुरा नि ठुल्ठुलो मागेको छैन, धेरै धेरै किन्दै भने नि छैन, एउटै गुलेली बनायो के अरे। अब त्यही त नि दिन्न दिन्न भन्छौ भने मैले के भन्ने हो?
ल ल धेरै भूमिका नमार ल। चराचुरुङ्गी चाहिँ मार्ने होइन नि फेरि।
मार्दिन चराचुरुङ्गी, बाँदरलाई हो, बाँदरलाई हान्ने। देखिस् दिमाग चाहिन्छ क्या, दिमाग बुद्धि गुदी भन्छ गुदी। हात पऱ्यो कि परेन? अब मान्छेको घर घरमा गइन्छ, त्यसपछि गुलेलीले मौरीको घर ताकेर ट्याट रानो खसल्दाखेरि
कहिले हो?
बा सबै ल।
ल ल
खुब दिमाग चाहिन्छ, दिमाग, बुद्धि बुद्धि भन्थिस् त, देखिस् होइन तेरो दिमाग?
अब बाको कति सन्तान छन् र म एउटा मात्रै छोरो, कति खेलाउ
चुप लाग, खुर्को भित्र गएर पढ्नु बस, पढ्नु बस भने सुन्नुहोस्।
त नकर है डेरी, अहिले दिन्छु दना अनि तेरो ढोका पनि बिर्सेछु यताबाट।
अझ अझ ल ल ल फेरि बहिनीलाई खुट्टा तल अझ खुर्को पढ्नु बस।
अनि यसले म त तेरो अहिले अहिले
ठिक्क परो।
तैँले त खुरुखुरु काम गर त्यहाँ बसेर। अझ अझ
काम गरेकै भए।
ल फेरि।
सुन्नु न, भुटो नै सिद्धिया रहेछ, जानु न पसल गएर तेल लिएर।
अब अहिले पसल किन जानु पर्यो त? आमासँग मागेर काम चलाए भइहाल्यो नि। जाऊ आमासँग मागेर जाऊ न, के भयो?
तपाईँ जानु न।
ल जाऊ न भनेको, जाऊ न, जाऊ आमासँग मागेर ल्याऊ। आमा, यिनलाई थोरै भुटन दिएर पठाइदिनुहोस् न।
किन तेरो बुढीले माग्न सक्दिन अरे?
यिनीहरूको ताल देख्दा म त छक्कै पर्छु।
आमा,
बुहारी, तिम्रो यो बेहोरा मलाई पटक्कै मन परेन। के ताल हो यो तिम्रो? 5 वर्ष अगाडि यो घरमा भित्र कि भएनौ तिमी? यो घर तिम्रो होइन? खुरुक्क जानु, लिएर आउनु, भित्रै छिर्न नआउने हो? के भने यो? आफ्नो घर हो, गएर लिनु। तिमीहरूको खुसीले छुट्या हो, हामीले छुट्याइदा त होइन नि तिमीहरूलाई। ल, आफ्नै घर।
पहिला त भुटुन यहीँ राख्ने गरेको थियो, अहिले त छैन। कहाँ राख्नु भएछ आमाले? आमालाई भेटिन भनिराख्नुभन्दा यही बाल्टीको बिटको भए पनि लिएर जान्छु।
ओइ, तैँले भुटुन भेटिस् त?
अँ भेटेँ आमा।
खोइ देखा त मलाई, देखा न। के हो यो? यो भुटुन?
पहिला राखेको ठाउँमा भुटुन रहेनछ, भैँसी दुधा लाउने नुहाउने बाल्टीको बिटमा राखेको रहेछ, त्यही लिएर आएँ।
अनि भुटुन भेटिन आमा भनेर भन्न सकिनस्? तेरो घर होइन यो? होइन, तिमीहरूलाई के भएको? के गर्न खोज्यो तिमीहरूले?
बुवा हजुर, जे नहुनु पर्ने भइसक्यो, अब यो विषयलाई नकोट्याउँ।
ए छोरी, जा अहिले राखेको ठाउँबाट भुटुन लिएर आइ त।
दाइ, आजदेखि हामी सबै सँगै खाना खाने, यसरी छुटेर नबस्नु।
नानी तँ यता आइज न त, हामी सँगै बसेर खाना।
नाइ, अबदेखि सबैजना सँगै खाना खाने मैले भनिदिएको छु।
दाइ भित्र ढिँडा बान बसालेको थिएँ, पानी हुर्किसक्यो होला, जाउँ न एकचोटि गएर हेर।
ए पख्न, अब उम्ल्याएर चाहिँ फेरि चिसपानी हालौँला है।
भित्रै गएर आगो ताप्दा पनि हुने ढेँडो उडाल्दै।
अब यहाँ यत्रो आगो फुकेको छ, एकछिन त ताप्न दे।
होइन क्यार्दैछ हो तिमीहरूका दाजुबहिनी।
ए काइले आमा, होइन सासतिर के भन्न आउनुभयो, बस्नु।
ए खाइले आमा यता माथि बस्नु न।
के भन्न आउनु होइन, यहाँ तिमीहरूले त आगो मजाले बालेर सँगै बस्छु, जाडो छ।
ए ल ल ल,
के भन्न आउनु, भोलि आरू बोटेले मेला भन्नु भनेका छन्, तिमीहरू भ्याउँछौ त?
के काम रहेछ र हौ काइले आमा?
के काम हुनु, त्यही नल काट्ने त होला नि। ज्याला दिन्छु भनेका छन्, भ्याउँछौ?
ए उसो भए त जानुपर्छ कि क्या हो, अब घरमा बसेर पनि केही काम छैन, नुन तेल खानलाई पनि धौधौ परिरहेछ, फेरि आरू भोटे काकाको ब्याज पनि त तिर्नु छ नि त, जानु पर्ला क्यारे।
त्यो बाख्रा हाल्दाखेरि लिएको ऋण म आफै तिरौँला, तैँले निमेक गरेर लिएर आएको पैसा तँ आफै चला। जानु मन लाग्छ नि जा।
उसो भए हुन्छ भनिदिन्छु। अघि नै चाउरेबाट तिनीहरू भ्याउँछन् कि भ्याउँदैन निदो गर्नु है भनेको थिएँ, अब अहिले नै गर म हुन्छ अरे भनिदिन्छु है।
हुन्छ हुन्छ
हुन्छ काइले आमा,
म यतैबाट जान्छु।
ल, त्यति जानुहुन्छ, यो अल्टो लिएर जानु।
ए ल हुन्छ हुन्छ, हस् ल म गएँ है त।
राम्रोसँग जानु।
ल ल, अल्टो हल्लाउनु जानु निप्ला फेरि।
के हो त्यो?
के हो?
म के
यो बच्चाले त सातो पुत्लो लिँदै नि अरे, मुटु नै पटाक पटाक गरेको कस्तो लुगा लगाएको, के लाएर आएको यो?
तँलाई गधा, सातो पुत्लो होस हवास सबै उडाइदियो।
आरुबोटे काकाले के है त्यो पोखेचा बनाउनलाई कहाँबाट कस्तो लुगा लाएर छन्, यो कहाँ हो च्यात्ते अरे सबै उत्रे अरे सिलाइदियो अरे क्या यो।
अनि सिलाइदियो भनेर यसरी तर्साउने हो त बच्चाको?
साँझ हुँदो मसानको लुगा लाएर आएछ।
रमाइलो गर्न
यसरी पनि हुन्छ त रमाइलो जुठी बाबु।
झन्डै मारेन नि
मान्छेको सातो गइसक्यो, अहिले तँलाई रमाइलो।
झन्डै मारेन।
सतायो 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 सतायो।
के गरेर आएको कि जुठी बाबुलाई?
लाउ राम्रोसँग सिलाइदियो।
हे उता राख, त्यो मसान ल्याएको लुगा ल्याएर आएछ, यी यता राख्दे।
मुटु नै पट्याक पट्याक गरेको होइन नानी। होइन उपद्रो पनि कस्तो आएको तँलाई? हँ
यत्तिकै हो क्या रमाइलो गरिदिए।
सात आइज
रमाइलो गरिदिए। ल नि त्यही अरू बटेकमा खेतालो निदो गर्न जानु छ।
ल हामी गयौँ है।
अल्टो लिएर जा।
झन्डै मारेन नि।
हाल्यो होला।
कसैले ठाउँ छोडो गाँठे।
साँझ हुँदो यस्तो मसान लुगा लाएर आउँछ नि त। पानी के भयो?
लौ न नि सबै भित्र पानी सुकिसक्यो होला।
ए भगवान, यो।
साह्रै चिसो नि नानी।
ओइ जुने, तेरो बाले मार्ला नै तँलाई, किन गर्दिलाई नल काट्न दिएको? अस्ति हाम्रोमा घाँस काट्न लाउँदा त कत्रो तहल्का मच्यो।
होइन, आफ्नो लागि काटे होइनन् के दिदीले, हाम्रै मेला आउन्।
ए ल ल, त्यसो भए त ठिक छ।
मने एकछिन पक्न, यता आइज न, तँसँग एउटा सानो काम छ के।
किन हो र?
आइज न एकछिन, त्यो गाग्री राखेर आइज न।
ल ल।
जुनकिरी नानी, म नि एउटा कुरा भन्छु, कसैलाई पनि नभन्नु है।
भन्नु न के कुरा हो र?
खै भनौँ कि नभनौँ?
हे दिदी, हामीसँग भन्नु नि के अप्ठ्यारो हो र, भन्नु न खुरुक्क।
अनि कि मैले कार्कीसँग बिहे गर्न लागेको के हुन्छ होला?
कार्कीसँग के भना गौरी दिदी? अस्ति के गरेको थियो त्यो मुर्दारले बिर्सिनु भयो?
गौरी, माटो ल्या कि?
अँ देखिनस्, खोइ छोड बाटो।
कहाँ बाटो छोड्न भने कि? बसौँ न, केही मिठा मिठा कुरा गरौँ।
होइन के भन्छ यो मुर्दार?
कस्तो कुरा बुझे कि तैँले?
खोइ छोड बाटो।
एकछिन बस्न।
होइन यो मुर्दारलाई के भएको छ आज?
कार्की जामे त चुप बस है, धेरै जानी नहो, बस न बस।
छोड भनेको बाटो।
के हो जिम्माले चाहिँ जे गरे नि हुने, हामीले चाहिँ के गर्न हुने?
यो मुर्दार तँलाई त
धेरै जान्ने नहो है त।
मुर्दार छोड, म चिच्याइदिउ।
त्यो दिन के भयो अहिले के भयो भन्दा पनि उसँग मैले जिन्दगी बिताउँदा उचित हुन्छ कि हुँदैन भन्ने कुरा हो। म एउटा बम्बईमा बेचिएकी चेलीलाई कसले पो स्वीकार्छ र? उसले त मलाई स्वीकार्छु पनि भनेको छ।
दिदी, अनि खुसी हुन सक्नुहुन्छ त?
खुसी हुनु सक्नु नसक्नु भन्दा पनि जुनकिरी नानी, खुसी हुन सिक्नु पर्ने रहेछ। हामी छोरी मान्छेहरूको जिन्दगी छोरा मान्छेहरूको जस्तो कहाँ हुँदो रहेछ र? तपाईँलाई थाहा छ जुनकिरी नानी, 2 वर्ष अगाडि तपाईँलाई समात्ने केटाले हिजो झ्याइ झ्याइ बाजा बजाएर धुमधामसँगले बिहे गरेछ। त्यही कारणले तपाईँको पटक पटक बिहे रोकिएको छ। जुठेले तपाईँलाई लैजान सकेको छैन। तपाईँको बुवा आमाले जुठेलाई दिन राजी छैनन्। तपाईँ अन्त जान राजी हुनुहुन्न। अनि खै कहाँ सजिलो छ र हामी छोरी मान्छेको जिन्दगी? हामीले सोचेको जस्तो केही पनि हुँदैन जुनकिरी नानी। मभन्दा पनि तपाईँहरू धेरै जान्ने बुझ्ने हुनुहुन्छ। अब मैले के भनौँ र?
अब तपाईँ कार्कीसँग खुसी हुनुहुन्छ भने, मन मिल्छ भने र उसले सबै कुरा स्वीकार्छ भने अब हामीले त के भन्नु र खै?
मैले सबै कुरा भनेको छु, उसले मलाई स्वीकार्छु भनेको छ। तर यो समाजको डरले भोलि मलाई छोड्ने हो कि भन्ने चाहिँ डर लाग्छ। भोलि यो समाजसँग आइपर्ने बाधा अर्जनसँग जुझ्नु पर्यो भने मलाई तपाईँहरूको साथ चाहिन्छ है।
तपाईँ चिन्तै नलिनु न, हामी साथ दिइहाल्छौँ नि। अनि कार्की दाइ चाहिँ कहाँ छन् त अहिले?
ऊ त्यहाँनिर बसिरहेछ, अघिदेखि कुरेर त्यहाँ बसिरहेछ।
लौ न, गौरी दिदीको माया प्रेम त पुरै झाँगिसकेको पो रहेछ। अनि हामीलाई चाहिँ भर्खर भन्नुभएको?
अनि दाइ तपाईँ, ए साँच्ची, अब त भिनाजु पो हो त। भिनाजु यता आउनु।
लु भन त, तैँले यस्तो निर्णय किन लिइस् भन त? त्यो अपराधी सुकुल गुन्डो, त्यो जिम्मलको पुच्छर, कहिले जिम्मलको कहिले मुरलीधरको पछि लाएर हिँड्ने त्यो दैचुरीको पछाडि तैँले के हेरेर लाइस् भन त? तँलाई त्यसले राम्रोसँग पाल्छ? हिजो तँलाई जिउँदै खाल्डो खनेर पुरे होइन त्यो अपराधी सुकुल गुन्डोले? त्यहाँमाथि त्यो बिष्टको छोरो, त्यसले तँलाई राम्रोसँग खाना दिन्छ, लाउन दिन्छ, पाल्छ भन्ने सोचेको थिएस्? नोकर बनाएर राख्छ तँलाई।
जे बनाएर भए पनि होस्, मलाई मतलब छैन। मलाई तिम्रो बोझ भएर बस्नु छैन दाइ। कमसेकम मलाई त्यसले अपनाउँछु, बिहे गर्छु त भनेको छ।
के रे फेरि भन् त, त कहिले मेरो लागि बोझ भइस् भन् त? तँलाई केटा चाहियो मात्रै भन्न, 10वटा केटा खोजेर ल्याइदिन्छु तँलाई। बोझ भयो रे बोले कि हेर्न अझ। ठिकै छ, तँलाई त्यही सुकुल गुन्डो चाहिने हो भने मेरो भन्नु के पनि छैन। तर एउटा कुरो,
सुन चाउरे, कार्की जिम्माको पुच्छर भएको साँचो कुरा हो। अहिले मेरो पछि हिँडिया छ त्यो पनि साँचो कुरा हो। तिमी पनि त कुनै दिन जिम्माको पछि लागेर हिँडेका थियौ, मेरो पनि पछि लाग्यौ तिमी, अनि तिमीलाई पनि पुच्छर भन्ने त्यस्तो कुरा भन्न मिल्छ? चाउरे भाइ, कसैले आवेगमा गल्ती गर्न सक्छ, यसले पनि कहिलेकाहीँ आवेगमा गल्ती गरेकै हो, तर यसले गौरीलाई मन पराउँछ। मैले यिनी दुईजनालाई सम्झाइसकेको छु। ए बाबा, मान्छेले गल्ती गर्छ आवेगमा, तर गल्ती गरिसकेपछि म सुध्रिन्छु भन्न त पाउँछ नि, पाउँदैन? हेर चाउरे, जिम्माल साहबको कुरा सुनेर उनले गरेको गल्तीको सहभागी यिनीहरू पनि भएका हुन्। हिजो खाल्टोमा हाल्दाखेरि यसले बचाउँ बचाउँ भनेर भनेको रहेछ, हो कि होइन? तैँले त्यसो भनेको हो कि होइनस्? हो काका। ए गौरी भन त, तिमीलाई नपुरौँ नपुरौँ भनेर भनेको होइन कार्कीले? भन न। अनि बरु पुरौँ भनेर त यो बोज्याले भने रहेछ। तर यिनीहरूको पनि गल्ती छैन। जिम्मालको दबावमा आएर यिनीहरूले त्यो काम गरे, गल्ती गरे, अहिले सुध्रिन्छौँ दाइ भनेर भनिरहेछन्। अनि सुध्रिने मौका त दिनु पर्यो नि त। चाउरे भाइ, तिमी बुझेकी मान्छे हौ। हेर त, तिम्रो बहिनी बम्बईको कोठीमा बेचिएकी चेली, जानी जानी थाहा पाइ पाइ तिम्रो बहिनीलाई कसले अँगाल्छ? झुटो बोलेर तिमीले बहिनीलाई कहीँ अन्माएर पठाइहाल्यौ भने पनि भोलि त्यो कुरा थाहा पाउँदाको दिनमा घोक्रे ठ्याक लाएर तिम्रो दैला ल्याएर फालिदिन्छ। अनि त्यसले रुँदै हिँड्नु, माग्दै हिँड्नु, डोरी लिएर चाहिँ हाम फाल्न हिँड्नु, हँ? कमसेकम तिमीले यो कार्कीलाई चाहिँ बहिनी दियौ भने आफ्नै आँखा अगाडि आफ्नै गाउँमा त बस्न पाउँछे। दुखै पाए पनि तिमीले यसो पोल्टामा लुकाएर केही कुरा खान त दिन सक्छौ, अथवा दुखै पाइछ भने आइज बहिनी मेरो दैलामा त भन्न सक्छौ तिमीले। किन गाली गरेको त्यसलाई?
यसले मलाई गाह्रो भयो भने नि त, मेरो बहिनी कहिले मलाई गाह्रो हुन्छ?
हुँदैन भाइ, आफ्नो बहिनी घाँडो हुँदैन। त्यहाँमाथि चेलीबेटी, मन दुख्छ कहिलेकाहीँ, म दाईको अगाडि बोझ भएँ कि भन्ने लाग्दो हो, उमेर चाहिँ पुगिसक्यो। अब उनीहरूले त्यस्तो सोच्छन् त, हामीले पनि त त्यस्तो सोच्नु भएन नि त। थाहा छ हामीलाई, सबैलाई थाहा छ, गाउँलेलाई पनि थाहा छ। चाउरेले आफ्नो बहिनीमा आफ्नो आमाको अनुहार देखेको छ, उसलाई राम्रोसँग हेरविचार गरेको छ, पालेको छ, संरक्षण गरेको छ, सबैले बुझेका छन्। तर सधैँभरि घरमा चाहिँ बुढी कन्या बनाएर राख्न पनि त भएन नि भाइ।
अनि कार्कीको घरमा मेरो बहिनीलाई भित्राउन राजी छन् त?
हे तेरी चाउरे भाइ, कार्की पनि त एक्लै त छ नि, आमा छैनन्, यो पनि टुरो हो, बाउ पनि डाँडामाथिका जुन भइसके त। अनि यिनीहरूलाई मैले मनाइसकेँ, कार्की राजी छ, सबै परिवारै राजी छ।